जनआन्दोलनमा घाइते हुनुभएका, प्रवास र भूमिगत भएर राजनैतिक तथा सामाजिक परिवर्तनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका युद्ध योद्धाहरूप्रति उच्च सम्मान व्यक्त गर्दछौँ। नेपालको संविधान बमोजिम स्थानीय तहको निर्वाचन सम्पन्न भएको 2 वर्ष पुरा भयो। यस अवधिमा भक्तपुर नगरपालिकाका हामी जनप्रतिनिधिहरू नगर र नगरवासीहरूकै हितलाई केन्द्रमा राखेर काम गर्दैछौँ। नगरपालिकाको काममा सधैँ साथ र सहयोग गर्नुहुने सम्पूर्ण नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा भक्तपुर नगरपालिकाको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ र निरन्तर सहयोगको अपेक्षा पनि गर्दछौँ। हामी नेपाल मजदुर किसान पार्टीको तर्फबाट निर्वाचित जनप्रतिनिधिहरू हौँ। निर्वाचनको बेला जनताबीच नेपाल मजदुर किसान पार्टीले अगाडि सारेको निर्वाचन घोषणापत्र नै हाम्रो काम गर्ने आधार हो। घोषणापत्रका हरेक बुँदालाई एक एक गरी पुरा गर्न हामी प्रतिबद्ध छौँ। भक्तपुर सांस्कृतिक र ऐतिहासिक नगर हो। यहाँको पुरातात्विक महत्त्वका वस्तु सम्पदाहरूले विश्वकै ध्यान आकर्षित गरेका छन्। विश्व सम्पदा सूचीमा सूचीकृत भक्तपुरको दरबार क्षेत्र, चौगढी क्षेत्र र दत्तात्रेय क्षेत्रको महत्त्व झन्झन बढ्दैछ। यस नगरलाई पर्यटकीय गन्तव्यस्थल र ज्ञान विज्ञानको केन्द्र बनाउने उद्देश्य अनुरूप भक्तपुर नगरपालिकाका जनप्रतिनिधिहरू सक्रिय छन्। सङ्घीयताको अर्थ प्रशासनिक र वित्तीय स्वायत्तता तथा विकेन्द्रीकरण हो। सङ्घ, प्रदेश र स्थानीय तहबीच एकल र साझा अधिकार क्षेत्रको प्रयोग, प्राकृतिक स्रोत साधनको उपयोग र बाँडफाँडमा समन्वय हुन आवश्यक छ। सङ्घले प्रदेश र स्थानीय तहलाई तथा प्रदेशले स्थानीय तहलाई हस्तक्षेप रोक्न आवश्यक छ। नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम सबै स्थानीय तहहरू स्वायत्त छन्। जनताको नजिकको सरकार र जनभावना अनुसार काम गर्ने नगरपालिका र गाउँपालिकाका कर्मचारीहरू भर्ना गर्ने अधिकार स्थानीय तहलाई हुनु आवश्यक छ। सङ्घ र प्रदेशले स्थानीय तहको लागि कर्मचारी भर्ना गर्ने काम गाउँ गाउँमा सिंहदरबारको नारा अनुरूप छैन। यो स्थानीय तहको स्वायत्तताकै अपहरण हो। यो कानुनी प्रावधान स्थानीय स्वायत्त शासन ऐन 2055 भन्दा पनि प्रतिगामी छ। यसको खारेजी आवश्यक छ। सङ्घीयता कार्यान्वयनको लागि काठमाडौँ केन्द्रित विकासलाई देशको सन्तुलित विकासमा रूपान्तरण गरिनु आवश्यक छ। सासाना कामको लागि प्रधानमन्त्री र मन्त्रीहरूको आदेश चाहिने प्रथा गलत छ। स्थानीय तहलाई माथिको आदेश पालना गर्ने इकाइबाट मुक्त गरेर स्वायत्त ढङ्गले आफ्नो क्षेत्रको विकास गर्ने अवसर प्रदान गर्नु नै सङ्घीयताको मर्म हो। तर प्रदेश र स्थानीय तहलाई सङ्घको इकाइको रूपमा परिभाषित गर्दै सङ्घको मातहतमा बस्नुपर्ने वा निर्देशन पालना गर्ने इकाइको रूपमा परिभाषित गर्नु पञ्चायती मानसिकता हो र यो सङ्घीयता, संविधान र कानुनको भावना विपरीत छ। संविधान र कानुनभन्दा माथि कोही हुन सक्दैन। सङ्घ, प्रदेश र स्थानीय तह संविधान र कानुनको सीमामा रही स्वायत्त रूपमा काम गर्ने प्रावधानमाथि सङ्घ र प्रदेशका जिम्मेवार पदाधिकारीहरू हस्तक्षेप गर्दैछन्, जुन आपत्तिजनक छ। यसअघिसम्म किसानहरूको लागि चाहिने रासायनिक मल बिक्री वितरण गर्न स्थानीय तहले सिफारिस गर्दै आएकोमा हालै प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा बसेको बैठकले समिति गठन गरी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइले सिफारिस मार्फत गर्ने निर्णय गर्नु स्थानीय तहको अधिकार कटौतीकै रूप हो। सङ्घीय संसद र प्रदेश संसद मूलत नीति निर्माण गर्ने थलो हुन्। सांसदहरू नीति निर्माताहरू हुन्। स्थानीय पूर्वाधार विकासको नाउँमा प्रधानमन्त्री र मन्त्री तथा सांसदहरूको सिफारिसमा बजेट विनियोजन गर्नु राष्ट्रिय दृष्टिकोण होइन। विगतमा स्थानीय तह नभएको बेला राखिएको निर्वाचन क्षेत्र विकास कोष हटाउन र विकास बजेट स्थानीय तहमा पठाउन आवश्यक छ। भक्तपुर नगरपालिकाले सम्पदा पुनर्निर्माण वा जीर्णोद्धार तथा भौतिक पूर्वाधार निर्माण गुणस्तरीय बनाउन, स्थानीय जनताको अपनत्व कायम गर्न र स्थानीय जनतालाई रोजगारीको अवसर प्रदान गर्न अमानत वा उपभोक्ता समिति मार्फत कार्य गर्दै आएको छ। यसलाई निरन्तरता दिँदै जानेछौँ। देशका विभिन्न स्थानमा अवस्थित मठ, मन्दिर, पर्व, संस्कृति र सम्पदाहरू संरक्षणको लागि गुठी जग्गा र अन्य आस्थाको व्यवस्था छ। तर उद्देश्य अनुरूप मठ मन्दिरहरू, पर्व र सम्पदाहरू संरक्षण हुन सकिरहेको छैन। गुठीको जग्गा बेचबिखन गरी कयौँ महन्त र मठाधीशहरू अर्बपति बनेका छन्। जग्गा कमाउने जोटाहा किसानहरू अहिलेसम्म मैनी हकबाट वञ्चित छन्। यसर्थ गुठी जग्गा कमाउने जोटाहा किसानहरूलाई मैनी हक दिनुका साथै रैथानेको अधिकार प्रदान गर्न आवश्यक छ। गुठी संस्थान खारेज गरी मठ मन्दिरहरूको आस्था र सम्पत्ति स्थानीय तहहरूलाई दिनु उपयुक्त हुन्छ।
गुठी सम्बन्धी विधेयक परिमार्जन गरी पेश गर्न सङ्घीय सरकारसँग हामी माग गर्दछौँ। 2 वर्षको अवधिमा भक्तपुर नगरपालिकाले गरेका कार्यहरू जनताबीच सार्वजनिक गरिसकेका छौँ। शिक्षा, स्वास्थ्य, सरसफाई, सम्पदा संरक्षण, विकास निर्माण, खेलकुद, बजार अनुगमन जस्ता विषयहरूमा भक्तपुर नगरपालिकाले महत्त्वपूर्ण कार्यहरू गर्दै आएको छ। 2 वर्षमा गरेका कामलाई आधार बनाउँदै आगामी आर्थिक वर्ष नगरवासीहरूको हितमा अझ बढी काम गर्न हामी प्रतिबद्ध भएर लाग्नेछौँ। यही विश्वासका साथ आर्थिक वर्ष 76-77 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दछौँ। भक्तपुर नगरपालिकाले 2वटा इन्जिनियरिङ कलेजसहित 7वटा शैक्षिक संस्थाहरू सञ्चालन गर्दै आएकोमा विद्यार्थीको माग र समयको आवश्यकता अनुसार नयाँ विषयहरू थपिँदै लगिनेछ। यही शैक्षिक वर्षदेखि ख्वप कलेजमा कृषि विज्ञान कक्षा सञ्चालनको तयारी गरिनेछ। ख्वप माविमा कक्षा 11 र 12 मा कानुन र चित्रकला विषयको पढाइ सुरु गरिनेछ। ख्वप बहुप्राविधिक अध्ययन संस्थानमा पनि नयाँ विषय थप्न प्रक्रिया अगाडि बढाइनेछ। नगरभित्र सञ्चालित सामुदायिक र संस्थागत विद्यालयहरूको शैक्षिक गुणस्तरको अन्तरलाई कम गर्दै सबै विद्यालयहरूको समान शैक्षिक गुणस्तर कायम गर्ने नीति कार्यान्वयन गरिनेछ। विद्यालयका शिक्षकहरूलाई तालिमसँगै अनुगमनको व्यवस्था मिलाइनेछ। सामुदायिक विद्यालयहरूमा शैक्षिक गुणस्तर वृद्धिसँगै विद्यालयको भौतिक पूर्वाधारहरू निर्माण गर्न सहयोगको नीति लिइनेछ। लामो समयदेखि संसदमा विचाराधीन ख्वप विश्वविद्यालय विधेयक अगाडि बढाउन निरन्तर पहल जारी राखिनेछ। त्यसको लागि प्राज्ञिक व्यक्तित्वहरूमध्येबाट ख्वप विश्वविद्यालय कार्यदल गठन गरिनेछ। जनज्योति पुस्तकालयलाई राष्ट्रिय स्तरको पुस्तकालयको रूपमा विकास गर्न ई लाइब्रेरीको व्यवस्थाको साथै आवश्यक पूर्वाधारहरूको निर्माण गर्दै लगिनेछ। युवा पिँढीमा अध्ययन संस्कार वृद्धि गर्न जनज्योति पुस्तकालयको तर्फबाट समय समयमा अतिरिक्त क्रियाकलापहरू तथा साहित्यिक अन्तर्क्रिया कार्यक्रमहरू आयोजना गरिनेछ। वडा वडामा रहेका पुस्तकालयहरू तथा वाचनालयहरूलाई आवश्यकता अनुसार सुधार गर्न सहयोगको व्यवस्था मिलाइनेछ। विद्यार्थीहरूलाई स्थानीय इतिहास, भूगोल, राजनीति, सम्पदा, कला, संस्कृति, भाषा, खेलकुद लगायतबारे जानकारी दिने उद्देश्यले स्थानीय पाठ्यक्रम बनाई कक्षा 1, 2, 6 र 7 मा लागू गर्दै आएकोमा आगामी वर्ष कक्षा 3 र 8 मा पनि लागू गरिनेछ। भक्तपुरको इतिहास, भूगोल, कला, संस्कृति, भाषा, पुरातत्व, वातावरण, सरसफाई, खानेपानी लगायत विभिन्न विषयमा अध्ययन अनुसन्धान गर्न चाहने अनुसन्धानकर्ताहरूलाई आर्थिक सहयोगको नीतिलाई निरन्तरता दिइनेछ। साथै विभिन्न संकायमा अध्ययनरत विद्यार्थीहरू भक्तपुर नगरपालिकामा इन्टर्न गर्न चाहेमा आवश्यकता अनुसार सोको व्यवस्था मिलाइनेछ। इतिहास, भूगोल, राजनीतिशास्त्र, संस्कृति र नेपाल भाषा विषयमा अध्ययन अनुसन्धान गर्ने विद्यार्थीहरू खट्दै गएको हुँदा ती विषयमा उच्च शिक्षा हासिल गर्न चाहने विद्यार्थीहरूलाई उत्साहित गर्ने उद्देश्यले विशेष छात्रवृत्ति दिने कार्यलाई निरन्तरता दिइनेछ। साथै उच्च शिक्षा हासिल गर्न चाहने योग्य तर आर्थिक अवस्था कमजोर भएका नगरवासी विद्यार्थीहरूलाई शैक्षिक प्रमाणपत्र धितो राखी रु 5 लाखसम्म सहुलियत ब्याजदरमा ऋण दिने व्यवस्थालाई आगामी वर्ष पनि निरन्तरता दिइनेछ। चिकित्सा शास्त्र अन्तर्गत विभिन्न विषयहरूमा स्नातकोत्तर तह एमडी वा सोसम्म अध्ययन गर्न चाहने नगरवासी विद्यार्थीहरूमध्ये वार्षिक 2 जनालाई नगरपालिकाको तर्फबाट छात्रवृत्तिको व्यवस्थालाई आगामी वर्ष पनि निरन्तरता दिइनेछ। छात्रवृत्ति पाउने चिकित्सकहरूले कम्तीमा 5 वर्ष ख्वप अस्पतालमा पूर्णकालीन सेवा गर्नुपर्नेछ। शिशु सेवा केन्द्रहरूमा कार्यरत शिक्षिकाहरूको स्तरोन्नतिको लागि समयानुकूल तालिमको व्यवस्था गरिनेछ। साथै शिशु सेवा केन्द्रहरूको भौतिक पूर्वाधारहरूको पनि सुधार गर्दै लगिनेछ। नगरपालिकाभित्र सञ्चालित कलेजहरूमा अध्ययन अध्यापनको साथै अनुसन्धानमा पनि जोड दिइनेछ। स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम नगरभित्र विशेष विद्यालय सञ्चालन गर्न चाहेमा त्यसलाई अनुमति दिई विद्यालय सञ्चालनको लागि आवश्यक सहयोग गरिनेछ। विद्यालयहरूमा कार्यरत बाल विकास सहजकर्ता ECD शिक्षकहरूको मेहनतको कदर गर्दै थप सुविधा प्रदान गर्ने व्यवस्था मिलाइनेछ। नगरका कुनै सामुदायिक विद्यालयलाई नमुना विद्यालय घोषणा गरी विशेष अनुदानको व्यवस्था गरिनेछ। नगरभित्रका सामुदायिक विद्यालयहरूको स्तरोन्नतिलाई प्राथमिकतामा राखेर सबल विद्यालयले दुर्बल विद्यालयलाई हेर्न उत्साहित गरिनेछ। जनप्रतिनिधि, कर्मचारी, शिक्षक लगायतलाई आफ्ना सन्तानहरूलाई सामुदायिक विद्यालयमा अध्ययनको लागि उत्साहित गरिनेछ। भक्तपुर नगरपालिकाले च्यामासिया, भगवती स्थान र ब्यासी गरी 3वटा सहरी स्वास्थ्य केन्द्रहरू मार्फत बिरामीहरूको सेवा गर्दै आएको छ। जनस्वास्थ्य केन्द्रमा नयाँ नयाँ उपकरणहरू जडान गरी सेवाहरू थप्दै लगिनेछ।
हृदय र नर्सिङ सेवालाई विस्तार गरी विद्यालय तहसम्म पुर्याइनेछ। विद्यालयहरूमा समय समयमा चिकित्सकहरूद्वारा स्वास्थ्य जाँचको व्यवस्था मिलाइनेछ। चिकित्सक र नर्सहरूबाट विद्यालयहरूमा स्वास्थ्य सम्बन्धी कक्षा सञ्चालनको व्यवस्था मिलाइनेछ। शारीरिक तथा बौद्धिक अपाङ्गता भएका नागरिकहरूका लागि नियमित स्वास्थ्य परीक्षणको व्यवस्था गरिनेछ। आयुर्वेदिक स्वास्थ्य सेवालाई विस्तार गरी वडा वडाको साथै कलेज विद्यालयसम्म पुर्याउन आवश्यक व्यवस्था गरिनेछ। वडा वडामा विभिन्न रोगहरू तथा स्वास्थ्य चेतना सम्बन्धी शिविरहरू सञ्चालन गरिनेछ। क्यान्सर, मृगौला, मुटुको शल्यक्रिया, मस्तिष्कघात जस्ता कडा रोग लागेका बिरामीहरूलाई दिँदै आएको आर्थिक सहयोगलाई निरन्तरता दिइनेछ। च्यामासियामा सञ्चालित जिल्ला सामुदायिक आँखा केन्द्रको सेवा विस्तार गरिनेछ। हाल 15 दिनको एक पटक मात्रै शल्यक्रिया हुँदै आएकोमा अब नियमित शल्यक्रियाको व्यवस्था मिलाइनेछ। भक्तपुरको कला संस्कृति संरक्षण गर्न निरन्तर क्रियाशील रहने गाथा भजन तथा परम्परागत सांस्कृतिक कलाकार र गुरुहरूलाई सम्मान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। भक्तपुर दरबार क्षेत्र वरिपरिको ऐतिहासिक कुनासे चोक तथा जगन्नाथ मन्दिर क्षेत्रको उत्खनन अध्ययन कार्यलाई अगाडि बढाइनेछ। भक्तपुरमा मनाइने गाईजात्रा देशकै विशिष्ट र छुट्टै पहिचान बोकेको हुँदा गाईजात्रामा प्रस्तुत हुने घिन्ताङ्किसी, परम्परागत र आधुनिक विधाका नृत्य, नाटक तथा ख्याल र कुनै पनि सांस्कृतिक विधालाई प्रतियोगितात्मक मूल्याङ्कन गरी पुरस्कारको व्यवस्था गरिनेछ। यसबाट गाईजात्रा पर्वलाई व्यवस्थित, अनुशासित र मर्यादित बनाउन थप मद्दत पुग्नेछ। यससँगै आधुनिक विधाका सांस्कृतिक तथा साहित्यिक प्रतियोगिताहरू पनि सञ्चालन गरिनेछ। यसका साथै अन्य नगरपालिकाहरूसँग सांस्कृतिक आदान प्रदान गर्ने आपसी सम्बन्ध सुधार गर्दै लगिनेछ। परम्परागत बाजा तथा विभिन्न सांस्कृतिक विधाहरू नयाँ पुस्तामा हस्तान्तरण गर्न प्रशिक्षण दिने टोलीहरूलाई मूल्याङ्कनको आधारमा सहयोगको नीति लिइनेछ। विद्यालयहरूमा सांस्कृतिक प्रशिक्षण सञ्चालन गरिनेछ। भक्तपुरको परम्परागत सांस्कृतिक विधाहरूको नगरव्यापी प्रतियोगिता सञ्चालन गरिनेछ। भक्तपुरको सांस्कृतिक पुरातात्विक महत्त्व बोकेका पाती पौवा, ढुङ्गेधारा, पोखरी, इनार, सतल, देउचे लगायतका सम्पदाहरूको संरक्षणलाई निरन्तरता दिइनेछ। ती सम्पदाहरू पुनर्निर्माण वा जीर्णोद्धार गर्दा अध्ययन अनुसन्धानको साथै मौलिक शैलीलाई जोड दिइनेछ। भक्तपुरको सम्पदा संरक्षित क्षेत्रको निश्चित सीमा तोकी सांस्कृतिक क्षेत्र घोषणा गरिनेछ। 2072 सालको भूकम्पबाट क्षतिग्रस्त भनपा वडा नम्बर 5 स्थित तौमारीको विश्व प्रसिद्ध गाँठाकुलो मन्दिर जीर्णोद्धार कार्यलाई अगाडि बढाइनेछ। भनपा वडा नम्बर 1 स्थित भाजु पोखरी र रानी पोखरीको जीर्णोद्धार कार्यलाई निरन्तरता दिइनेछ। भनपा वडा नम्बर 3 स्थित दरबार क्षेत्र स्थित नगरपालिकाको साबिक भवन थन्थु दरबार र दरबार क्षेत्रकै नक्सा शाखा रहेको भवनको मौलिक शैलीमै पुनर्निर्माणको काम अगाडि बढाइनेछ। भनपा वडा नम्बर 2 स्थित पुरानो जनज्योति पुस्तकालय रहेको भवनलाई पर्यटन प्रवर्धनको उद्देश्य अनुरूप कोसेली पसल बनाउने प्रक्रिया अगाडि बढाइनेछ। च्यामासिया स्थित खोप अस्पतालको भवन आगामी 2 वर्षमा सम्पन्न गर्ने लक्ष्यसहित निर्माण कार्य अगाडि बढाइनेछ। भनपा 9 स्थित ब्रह्माइनी बहुउद्देश्य भवन निर्माण सम्पन्न गरी उपयोगमा ल्याइनेछ। नगरको महत्त्वपूर्ण पर्यटकीय स्थलहरूमा क्रमशः फ्री वाइफाईको व्यवस्था गर्दै लगिनेछ। नगरका ठाउँ ठाउँमा बाल उद्यानको विकास गर्नेतर्फ ध्यान दिइनेछ। ज्येष्ठ नागरिकहरूको लागि नगरको उपयुक्त ठाउँमा आदर निकेतन सञ्चालनको लागि प्रक्रिया अगाडि बढाइनेछ। च्यामासियामा निर्माणाधीन छाती पुनर्स्थापना केन्द्रको निर्माण कार्य आगामी आर्थिक वर्षमा सम्पन्न गरिनेछ। केन्द्रमा आवश्यक उपकरणहरूको जडान गरी दम खोकी रोगको उपचार गर्न चिकित्सक, नर्स तथा स्वास्थ्यकर्मीहरूलाई तालिम सञ्चालन गरी जनताको सेवामा खटाइनेछ। भनपा वडा नम्बर 1 मा बहुउद्देशीय भवन निर्माणको कार्य सुरु गरिनेछ। भक्तपुर नगरपालिका वडा नम्बर 7 स्थित महेश्वरी खेल मैदान र भनपा वडा नम्बर 2 स्थित शहीद स्मृति खेल मैदानको स्तरोन्नति गर्दै खेलाडीहरूको आवश्यकता अनुसार कभर हल र रङ्गशालाको निर्माण प्रक्रिया अगाडि बढाइनेछ। भक्तपुर नगरपालिका वडा नम्बर 8 निवालीमा कभर हल निर्माण कार्य सम्पन्न गरिनेछ। सांस्कृतिक नगरको पहिचानलाई जोगाइराख्न नगरको विभिन्न स्थानहरूमा ठुला तथा भारी गाडीहरूलाई क्रमशः प्रवेश निषेध गर्दै लगिनेछ। नियम विपरीत प्रवेश गर्ने गाडी चालक तथा धनीलाई कडा दण्ड सजायको व्यवस्था मिलाइनेछ। नगरवासीहरूको लागि तरकारीको सहज आपूर्तिको व्यवस्था गर्न नगरभित्र उपयुक्त ठाउँमा तरकारी बजारको व्यवस्थापन गरिनेछ।
यसले तरकारी उत्पादन गर्ने किसान र उपभोक्ता दुवैको हित हुने हाम्रो विश्वास छ। मैसूरी पीठ, ब्रह्मायणी पीठ, हनुमानघाट, बाराही स्थान, महाकाली स्थान लगायत ऐतिहासिक र धार्मिक स्थलहरू तथा भक्तपुर नगरपालिका वडा नम्बर 5 स्थित पुरानो डम्पिङ साइट रहेको क्षेत्रको क्रमशः गुरु योजना तयार गर्दै लगिनेछ। जथाभावी गाडी र मोटरसाइकलहरू पार्किङ गरेको कारण नगरको सौन्दर्यमा बाधा पुग्नुका साथै सडकमा हिँड्ने यात्रुहरूलाई समस्या भई दुर्घटना समेत हुने गरेको हुँदा नगरको विभिन्न स्थानमा गाडी तथा मोटरसाइकल पार्किङको व्यवस्था मिलाइनेछ। नगरका टोल टोलमा सङ्कलित कुहिने र नकुहिने फोहोरमध्ये कुहिने फोहोरको कम्पोस्ट मल बनाई किसानहरूलाई सस्तोमा बिक्री गर्ने उद्देश्यले कम्पोस्ट मल प्लान्ट निर्माण गर्ने प्रक्रिया अगाडि बढाइनेछ। साथै नकुहिने फोहोरलाई पुनः प्रयोग वा अन्य प्रक्रियाबाट आयको स्रोत बनाइनेछ। नगरवासीहरूलाई घुमफिर गर्ने उपयुक्त ठाउँहरूको अभावलाई ध्यानमा राखी नगरको उपयुक्त ठाउँमा पार्कको निर्माण गरिनेछ। भक्तपुर नगरपालिका वडा नम्बर 7 स्थित हनुमानघाटमा विद्युतीय शवदाह गृह निर्माणको सम्भाव्यता अध्ययन गरिनेछ। नगरमा पुरानो तथा नयाँ बस्तीहरू तथा सम्पदा क्षेत्रहरूको आवश्यकता अनुसार बत्तीको व्यवस्था गरिनेछ। भनपा वडा नम्बर 6 स्थित देगोचामा आधुनिक सुविधा सम्पन्न अरनिको सभा भवन निर्माण कार्य थालनी गरिनेछ। भक्तपुर नगरपालिकाले फुटबल, भलिबल, टेबल टेनिस, सिटिरियो कराते, बक्सिङ, जिम्नास्टिकको नियमित प्रशिक्षण दिँदै आएकोमा ती खेलहरूको प्रशिक्षणलाई थप प्रभावकारी बनाउने प्रयत्न गरिनेछ। साथै नगरवासी युवाहरूको चाहना बमोजिम थप खेलको प्रशिक्षण सञ्चालन गर्ने तयारी गरिनेछ। खेल प्रशिक्षकहरूको सेवालाई ध्यानमा राखेर पूर्णकालीन प्रशिक्षकहरूको सङ्ख्यामा वृद्धि गर्दै लगिनेछ। वडा खेलकुद समिति मार्फत वडा वडामा रहेको टिम क्लबलाई सक्रिय बनाइनेछ। विद्यालय कलेजहरूमा पनि प्रतिस्पर्धी खेलाडीहरू तयार गर्न क्रमशः खेल प्रशिक्षकहरूको व्यवस्था गर्दै लगिनेछ। समय समयमा अन्तर्विद्यालय खेलकुदको आयोजना गरी खेलाडीहरूको प्रतिभा प्रस्फुटनको अवसर प्रदान गर्नुका साथै स्तरीय खेलाडीहरू उत्पादन गर्ने नीति लिइनेछ। महिलामाथि हुने सम्भावित हिंसात्मक गतिविधिहरूबाट नगरवासी महिलाहरूलाई सुरक्षित बनाउन आत्मरक्षाको तालिमको व्यवस्था गरिनेछ। विगत वर्ष चाहिँ कुनै एक खेलको अन्तर्नगर खेल प्रतियोगिता आयोजना गरिनेछ। खेलकुदको माध्यमबाट भक्तपुरलाई राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा परिचित गराउन प्रतियोगिताले मद्दत पुर्याउने विश्वास छ। ज्येष्ठ नागरिक, बालबालिका तथा युवाहरूको स्वास्थ्यलाई ध्यानमा राखी नगरका ठाउँ ठाउँमा राखिएका शारीरिक व्यायाम स्थलहरूको विस्तार गरी विद्यालय र कलेजमा पुर्याउने व्यवस्था मिलाइनेछ। उपभोक्ताहरूको स्वास्थ्यलाई ध्यानमा राखी बजार अनुगमनलाई निरन्तरता दिइनेछ। अनुगमनको क्रममा कानुन विपरीत म्याद नाघेको, कुहेको वा स्वास्थ्यको लागि हानिकारक वस्तु फेला परेमा त्यस्तालाई कडा कारवाही गरिनेछ। कम जग्गामा बढी उत्पादन गर्ने उद्देश्यले किसानहरूलाई विभिन्न किसिमको तरकारी वा बाली उत्पादन सम्बन्धी कृषि विशेषज्ञहरूबाट तालिमको व्यवस्था मिलाइनेछ। किसानहरूको लागि आवश्यक कृषि उपकरण तथा कृषि सामग्री, बिउ बिजन वितरण गरिनेछ। भक्तपुरलाई आन्तरिक तथा बाह्य पर्यटकहरूको उत्कृष्ट गन्तव्यस्थल बनाउने लक्ष्यसहित भक्तपुर महोत्सवको आयोजना गरिनेछ। भक्तपुर आउने पर्यटकहरूको सुविधाको लागि पर्यटकीय क्षेत्रहरूमा स्तरीय शौचालय, हरियाली प्रवर्धन लगायतका कार्यहरू क्रमशः गर्दै लगिनेछ। परम्परागत गाईजात्रा मार्गलाई पर्यटन पैदल मार्गको रूपमा विकास गर्न आवश्यक पूर्वाधार तयार गरिनेछ। पर्यटकहरूको बसाइ लम्ब्याउनका लागि साँझको समयमा ठाउँ ठाउँमा सांस्कृतिक गतिविधिहरू सञ्चालनको व्यवस्था मिलाइनेछ। यससँगै सांस्कृतिक प्रदर्शन केन्द्र स्थापना गरिनेछ। सम्पदा क्षेत्र र पर्यटकीय स्थलहरूमा सन्ध्याकालीन बत्तीको बन्दोबस्त गरी थप आकर्षण बढाउन जोड दिइनेछ। नगरभित्र भइरहेको अनियमितता नियन्त्रण गर्न र सहज बजार व्यवस्थापनको लागि नगर प्रहरीको व्यवस्था गरिनेछ। समुदाय प्रहरी साझेदारी कार्यक्रमलाई जनस्तर र विद्यालय स्तरसम्म पुर्याइनेछ। साथै पर्यटक प्रहरीको प्रभावकारी परिचालन गरी भक्तपुरलाई सुरक्षित पर्यटकीय स्थल बनाउन पहल गरिनेछ। भक्तपुरको मौलिक उत्पादनहरू कालो टोपी, जुजुढाउ, हाकु परासी, ताइचिन चोरा जस्ता घरेलु तथा साना उद्योगहरूलाई वातावरण मैत्री ढङ्गबाट प्रोत्साहित गर्न विभिन्न गतिविधिहरू अगाडि बढाइनेछ। स्थानीय युवाहरूलाई चिनिया, जापानी, अङ्ग्रेजी, फ्रान्सेली, स्पेनिस भाषा लगायत विदेशी भाषाहरूको तालिम दिइनेछ। यसका साथै नगरवासीहरूलाई होमस्टे सञ्चालन सम्बन्धी तालिम पनि दिइनेछ। भक्तपुरको जीवनशैली, रहनसहन र संस्कृति झल्किने सांस्कृतिक सङ्ग्रहालयको व्यवस्था गरिनेछ। पर्यटकहरूको सुविधाको लागि उपयुक्त स्थानमा पर्यटक बस पार्कको व्यवस्था गरिनेछ। भक्तपुरको सुन्दरता बढाउन प्रदूषण कम गर्न सहरको मुख्य सडक च्यामासिंहदेखि भार्बचौरसम्म ढुङ्गा छाप्ने कार्यलाई निरन्तरता दिइनेछ। अपराध नियन्त्रणमा सहयोग पुर्याउन नगरका मुख्य सडक, गल्ली र सम्पदा क्षेत्रहरूमा सीसी क्यामेराको बन्दोबस्त गरिनेछ। भक्तपुरबारे राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा प्रचार प्रसार गर्न एफएम रेडियो सञ्चालन र टेलिभिजन प्रसारणको तयारी गरिनेछ। साथै नगरपालिकाका हरेक गतिविधिलाई जनतामाझ पारदर्शी रूपमा समयमै सम्प्रेषण गर्न तथा नगरवासीहरूका न्यायोचित गुनासोहरूको तत्काल सम्बोधन गर्ने हेतुले नगरपालिकाको तर्फबाट विभिन्न छापा तथा अनलाइन प्रकाशन एवं सामाजिक सञ्चारको प्रभावकारी उपयोग गरिनेछ। सहकारी र स्थानीय जनताको सहभागितामा गुणस्तरीय पर्यटकीय होटल सञ्चालन गर्न सहकारी संस्थाहरूलाई उत्साहित गरिनेछ। युवाहरूलाई सिपमूलक र आत्मनिर्भर बनाउन काष्ठकला, प्रस्तरकला, धातुकला, विभिन्न विदेशी भाषा, सिलाइ, रेडियो टेलिभिजन प्रस्तोता, पथ प्रदर्शक लगायतका तालिमहरू सञ्चालनलाई निरन्तरता दिइनेछ। त्यसैगरी विद्युतीय सामग्रीहरू, मोबाइल, रेडियो, टेलिभिजन, रेफ्रिजरेटर जस्ता मर्मतका तालिमहरू, मोटरसाइकल मर्मत जस्ता रोजगारीमूलक तालिमहरू सञ्चालन गरी युवाहरूलाई आत्मनिर्भर बनाउन जोड दिइनेछ। मौलिक शैलीका घर र सम्पदाहरूको संरक्षणको लागि पुरानो नगर क्षेत्रभित्र निजी घर निर्माण गर्ने घरधनीहरूलाई घरको मोहरामा लाग्ने काठ, इँटा, झिङ्गतीमा दिँदै आएको आर्थिक सहयोगलाई निरन्तरता दिइनेछ। भूकम्प पीडितको प्रमाणपत्र प्राप्त घरधनीहरूलाई नक्सा पासमा दिँदै आएको छुटलाई यथावत राखिनेछ। नगरका विभिन्न स्थानहरूमा जथाभावी छाडिएका भुस्या कुकुर, गाई भैँसी जस्ता चौपायाहरूलाई नियन्त्रणमा लिई सम्बन्धित घरधनीहरूलाई कानुनी कारवाही गर्ने नीति लिइनेछ। विशेषज्ञहरूको सुझाव अनुसार फोहोर मैला व्यवस्थापनको स्थायी समाधानको लागि नगरपालिका अगाडि बढ्नेछ। फोहोर मैला व्यवस्थापन सम्बन्धी गठित कार्यदलद्वारा प्रस्तुत प्रतिवेदनलाई कार्यान्वयनमा ल्याइनेछ। घरबाट निस्कने फोहोर कम गर्ने उद्देश्यले कौशी खेतीलाई प्रोत्साहित गरिनेछ। नगरका मूल सडकका दायाँ बायाँ पेटीमा रुख बिरुवा रोपेर हरियाली प्रवर्धन गरिनेछ र सम्पदा संरक्षणमा समेत विभिन्न प्रजातिका फुलहरू रोपेर नगरलाई प्रदूषणमुक्त र सुन्दर बनाउने प्रयत्न गरिनेछ। सासाना विकास निर्माणका कामहरू वडा स्तरबाटै सम्पन्न गर्न र छिटो छरितो सेवाको लागि निश्चित रकम वडाबाटै खर्च गर्न मिल्ने गरी वडा बजेटको व्यवस्था गरिनेछ। भक्तपुर नगरभित्र रहेका सम्पदाहरूको संक्षिप्त परिचय सहितको सम्पदा बोर्ड क्रमशः राख्दै लगिनेछ। नगरभित्र काम गर्न चाहने कुनै गैर सरकारी वा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले नगरपालिकाको अनिवार्य स्वीकृति लिनुपर्ने र ती संस्थाले वर्षभरि गर्ने कामको विवरण र बजेट पेश गर्नुपर्ने नीतिलाई कडाइका साथ लागू गरिनेछ। घरेलु तथा साना उद्योगहरू सञ्चालनमा प्रोत्साहित गरिनेछ। ती उद्योगहरू करको दायरामा ल्याउन सम्बन्धित पक्षसँग समन्वय गरी अगाडि बढ्ने व्यवस्था मिलाइनेछ। सहकारी संस्थाहरूलाई व्यवस्थित गर्न अनुगमनलाई जोड दिइनेछ र नगरपालिका र सहकारी बीच समन्वय र साझेदारीमा नगरवासीहरूको हितमा कार्य गर्न पहल गरिनेछ। नगरभित्र सञ्चालित सहकारी संस्थाहरूलाई उत्पादनमूलक गतिविधिमा लगानी बढाउन प्रोत्साहित गरिनेछ। घर निर्माणमा देखिएको बढ्दो अनियमिततालाई ध्यानमा राखेर भवन निर्माण मापदण्डलाई कडाइका साथ लागू गरिनेछ। मापदण्ड मिची घर बनाएकाहरूलाई कानुन बमोजिम दण्ड जरिवाना गरिनेछ। नगरपालिकाद्वारा भनपा वडा नम्बर 2 र 6 वडामा 1653 रोपनी जग्गामा सञ्चालित देखो मिवा इटापाके आवास योजना समयमै सम्पन्न गर्न आवश्यक बजेट विनियोजन गरिनेछ। भक्तपुर औद्योगिक क्षेत्रलाई स्थानीय सिप र स्रोत साधनको उपयोग गरी वातावरण मैत्री र पर्यटन केन्द्रित हस्तकला औद्योगिक क्षेत्रको रूपमा विकास गर्न पहल गरिनेछ। नगरवासीहरू र व्यवसायी तथा घर बहालमा बस्ने परिवारलाई करको दायरामा ल्याउन कर सङ्कलन टोलीको व्यवस्था मिलाइनेछ। नगरपालिका क्षेत्रमा घर जग्गा मूल्याङ्कन करको विषयमा नगरवासी जनताको भावनाको सम्मान गरिनेछ। मर्मत सम्भारबाट सम्पदाको संरक्षणमा टेवा पुग्ने हुँदा सम्पदाहरूको नियमित मर्मत घुम्ती टोलीको व्यवस्था मिलाइनेछ। नगरवासीहरूको खानेपानी समस्यालाई ध्यानमा राखेर नगरभित्र विभिन्न स्थानमा गरिएको डिप बोरिङको पानी पिउन योग्य बनाई नगरवासीहरूलाई वितरण गर्न पानी ट्याङ्की र फिल्ट्रेसनको व्यवस्था मिलाइनेछ। साथै पुरानो नगरमा रहेका पाइप जीर्ण भएको हुँदा सोको सुधारमा ध्यान दिइनेछ। नगरभित्र आकाशे पानी सङ्कलन तथा सदुपयोगमा विशेष ध्यान दिइनेछ। सरकारी र पर्ती जग्गा अतिक्रमण बढिरहेको हुँदा जग्गा संरक्षण कार्यलाई निरन्तरता दिइनेछ। कर्मचारीहरूको वृत्ति विकासमा विशेष ध्यान दिइनेछ। कर्मचारीहरूको क्षमता अभिवृद्धिको लागि समय समयमा आवश्यक तालिमहरूको व्यवस्था गरिनेछ।
साथै कर्मचारीहरूको कार्य मूल्याङ्कन गरी उत्कृष्ट कर्मचारीलाई पुरस्कारको व्यवस्था गरिनेछ। सलाहकारी स्थित ब्यासी मुलढोका हुँदै नगरकोट जाने सडकको वैकल्पिक मार्ग निर्माणको लागि पहल गरिनेछ। मासुजन्य खाद्य पदार्थ बिक्री वितरण कार्यलाई व्यवस्थित गर्न तथा खुला स्थानमा पशु वध गर्न निरुत्साहित गरिनेछ। नगरको उपयुक्त स्थानमा व्यवस्थित पशु वधशाला निर्माण प्रक्रिया थालनी गरिनेछ। अन्त्यमा भक्तपुर नगरपालिकाको आन्तरिक स्रोत, प्रदेश सरकार र सङ्घीय सरकारबाट प्राप्त हुने सशर्त र निशर्त अनुदान तथा वित्तीय अनुदान समेतको आधारमा आर्थिक वर्ष 76-77 को बजेट तयार गरी विकास निर्माणको कामलाई अगाडि बढाइने प्रतिबद्धता व्यक्त गर्दछौँ। धन्यवाद।